हर्क साम्पाङले के गर्यो, के अरे उन्नति गरिरहेछ त, केमा काम गर्यो त भनेर उहाँहरूले त्यो खोज्नलाई भनेर बजेट रोकिदियो भने र जुन पार्टीगत आउनुभएका सदस्यहरू हुनुहुन्छ उहाँहरूले साथ नदिएपछि त उहाँहरूले गर्न सक्नै भएन नि। उहाँहरूको पार्टीको भइदिए भए आज उहाँहरू मिल्ती भएर बजेट निष्कासन भइसक्थ्यो। तर विडम्बना हेर्नुहोस् त, स्वतन्त्रबाट आएको राम्रो काम गर्छ आएको भन्ने मान्छेलाई महान मान्छेको महान विचारलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको विचार कस्तो छ, नेपाली जनता ऋण भनेको त हामीले तिर्नै पर्छ नि, ऋण खासी तिर्नुपर्छ भन्ने त कन्सेप्ट हुन्न। जब ऋण खासी तिर्नै पर्दैन, आफैले भुँडी भर्ने हो। एडिबीबाट ऋण लिएको नि यसमा कति पर्सेन्ट कटाएर आफूलाई त्यो भागबन्डा नि 6 करोड पनि पुग्दैन।
त्यस्तो हुन्छ है,
सबैतिर बुझाउँदा बुझाउँदा मुखमा बुझो लाउँदा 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 हाम्रो धरानले कति पाउँछ, 6 करोड पनि पाउँदैन। भनेपछि विकास कसरी हुन्छ? तर आफ्नो देशमा युटिलाइज गर्न पाएको छैन। त्यही सप्लाई भएको लुकी चोरीको जडीबुटी त्यही औषधि बनेर आउँछ, त्यही हामीले फेरि आफ्नै देशको चिजहरूलाई पैसा तिरेर किन्नुपर्छ। कतिसम्म लादो मानौँ, कतिसम्म विडम्बना, कतिसम्म हामी गिरेका मान्छे रहेछौँ भन्ने गिल्टी फिल यति हुन्छ नि, कस्तो देशमा जन्मिछु भन्ने।
अति महँगो गरेर होइन? हो
हेर्दा कति राम्रो वाउ नेपाल भन्छ विदेशमा गयो भने, तर हेर्नुहोस् त हाम्रो जे भने नि पत्याइदिन्छौँ, ओहो भएछ त विकास, दिउँ न त त्यही पार्टीलाई, गर्दो रहेछ त भन्ने हामी त्यति पत्याइदिने खालका छौँ।
हो,
त्यसैले सम्हालिनुहोस् छिट्टै, तपाईँहरू सद्बुद्धि आओस् तपाईँहरूलाई।
जनतालाई त्यो तपाईँको आह्वान। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी तथा समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब यति बेला राजनीतिको कुराकानी गरौँ म्याम।
हजुर
धरानका मेयर हर्क साम्पाङले सिंहदरबारमा स्थित खानेपानी मन्त्रालयमा एउटा लेटर पठाउनु भयो।
हजुर
त्यो लेटर चाहिँ के भने धरानको खानेपानी सदियौँदेखिको त्यो समस्यालाई लिएर आफ्नो कार्यकाल नै झन्डै उहाँले बिताइसक्नुभयो।
हजुर
त्यो खानेपानीको विषयलाई लिएर त्यहाँ पानी चाहिन्छ भन्दै गर्दा कोशीको पानी लग्छौँ भनेर सरकारसँग माग गर्दा गर्दा यो वर्षको आर्थिक चालु बजेट 82-83को बजेटबाट जम्मा 4 करोड रुपियाँ त्यहाँ दियो। तर त्यतिले त पुग्दैन, छेउ पनि पुग्दैन।
हजुर
तर सरकारले चाहिँ एडिबी, एसियन विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ लोन गरेर धरानमा दिन्छौँ भनिसके पछाडि त्यसलाई चाहिँ उहाँहरूले अस्वीकार गर्नुभयो।
अस्वीकार गर्नु। हजुर
लोन मागेर हामीलाई नदिनुहोस्, हामी बरु दुःख सुख गरेर श्रमदान गरेरै खोला कन्दराबाट म मेरो धराने जनताहरूलाई पानी खुवाउँछु, देशमा त्यसरी लोन हामीले थप्नु हुँदैन भनेर भन्नुभयो। यहाँको धारणा यसमा के छ म्याम?
ल हेर्नुहोस्, महान मान्छेको महान विचारलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको विचार कस्तो छ, नेपाली जनता ऋण भनेको त हामीले तिर्नै पर्छ नि, ऋण खासी तिर्नुपर्छ भन्ने त कन्सेप्ट हुन्न। जब ऋण खासी तिर्नै पर्दैन, आफैले भुँडी भर्ने हो। एडिबीबाट ऋण लिएको नि यसमा कति पर्सेन्ट कटाएर आफूलाई त्यो भागबन्डा राखेर हर्क साम्पाङजीलाई धरानको लागि दिन खोज्नु, त्यो पनि एउटा त्यो पनि उहाँहरूको चाल होला। र अर्को त उहाँले सहस्र अस्वीकार गर्नुभयो। यस्ता व्यक्ति चाहिन्छ कि हाम्रो राजनीतिमा, र यस्ता व्यक्तिले देश चलाउने हो भने नि अब 5 वर्ष हर्क साम्पाङजीलाई कि गृह मन्त्रालय कि प्रधानमन्त्री बनाऊ, देशले काँचुले तुरुन्तै फेर्छ। हर्कजी, बालेनजी, रविजी, गोपीजी यस्ता व्यक्तिलाई लिएर आएर एकजुट बनाएर नि देश विकास लाग्ने हो भने देशले काँचुली फेर्न बेर लाग्दैन।
नयाँ राजनीतिक आस्था बोकेर आएको युवाहरूलाई साथ दियो भने, चान्स दियो भने केही न केही गर्न सक्ला भन्ने आशय रह्यो है।
हजुर, किनभने उहाँहरूले त देशको लागि नै भनेर अगाडि आउनु भएको हो नि त। स्वतन्त्रबाट लडेर जित्नु भने सानो कुरा थिएन। किनभने यी ठुला दल भनाउँदाहरूले यति पेलेका थिए नि, तर पनि स्वतन्त्रले जित्नु भने यो त नेपाली जनताले पनि परिवर्तन चाहेको हो। तर हामी नेपाली जनता नि परिवर्तन चाहन्छौँ, आफू परिवर्तन हुँदैनौँ। हामी परिवर्तन खोज्छौँ, देशले काँचुली फेर्नुपर्छ भन्छौँ, तर भोट दिने बेला नि त्यही पुरानो पार्टीलाई लगेर डङडङ हाल्छौँ। त्यो सबभन्दा पहिला आफूलाई बदल्नुहोस् अनि भोट बदल्नुहोस्। म चाहिँ सबैलाई यही गर्छु। अब मिसन 84 को जुन आउँदैछ, यो मिसन 84मा नि तपाईँहरूले आफूलाई बदल्न सक्नु भएन, देश बदलिँदैन। आफू नबदलले पनि भोट चाहिँ बदल्नु होला, प्लिज
आफ्नो विचार र भोट बदल्नु पर्यो।
बदल्नु पर्यो।
अब यति बेला यहाँले अघि भनिहाल्नुभयो म्याम, त्यो 6 अर्ब जति एडिबीको लोन लिएर धरानमा खानेपानीको लागि दिने,
हजुर, पहिला नै एडिबीको लोनबाट धरान त विवादमा आइरहेछ, अहिले पनि त्यही कुरा आएछ।
अनि अहिले पनि पहिलाकै
पहिलाका मेयरहरूले जुन एडिबीबाट लिएको अहिलेसम्म ऋण तिर्न सकेका छैनन् भनेपछि फेरि ऋणमाथि ऋण थप्ने हो भने नि देश कहाँ जान्छ त?
चुक्ता भएको छैन त्यो।
धरानको स्थिति के हुन्छ त? धरानको जनताले कति चाहिँ ऋण थप्ने? नजन्मेकै बच्चाको टाउकोमा त कति ऋण थपिसकेको छ भनेपछि अब पनि ऋण थप्नु यो कहाँ लाज मर्नु कुरा। उहाँहरू आफू गर्न सक्नुहुन्न, ऋणै लिने अनि यसमा पनि चलखेल।
त्यही त म्याम, यहाँले भन्नुभयो पहिलाका मेयरहरूले जसरी एडिबीबाट लोन लिए र विकासमा भन्दा पनि त्यो व्यक्तिगत विकासको लागि खर्च गरे भन्ने प्रकारको त्यो प्रमाणहरू पनि सार्वजनिक भयो।
हजुर भयो,
अब यहाँले भन्नुभयो त्यो एडिबीको लोन तिर्न बाँकी छ भन्दै गर्दा अझै पनि 52-50 करोड जति चाहिँ एडिबीको लोन तिर्नै बाँकी रहेछ।
हजुर हजुर
मेयरहरूको साम्बाङले धेरै लगभग 70% 60% जति लोन घटाइसकेको अवस्था पनि छ।
हजुर,
अब यो आफ्नै राष्ट्रिय आम्दानीबाट खानेपानीको लागि तपाईँहरूले बजेट दिन सक्नुहुन्न भने देशलाई बजेट नथपौँ, ए देशलाई लोन नथपौँ भन्ने त्यो विचारलाई पनि यहाँले सम्मान गरिहाल्नुभयो होइन?
नथप, एकदम सम्मान गर्छु, किनभने लोन थपेर विकास गर्ने होइन, आफ्नो श्रमजीवीबाट, आफ्नो लगानीबाट। हाम्रो नेपालमा हुन त हेर्नुहोस् त, कल कारखानादेखि लिएर केही उत्पादन भन्ने केही चिजै छैन हाम्रो नेपालमा, त के गरी हामी देश विकास गर्ने? सधैँ हामी भिख माग्ने, हामी भिखारी हो। हेर्दा जलस्रोतको धनी देश भन्छौँ हामी, हामी पानी खान नपाएर काकाकुल बनेका छौँ।
हो।
भनेपछि यो जस्तो दर्दनाक हाम्रो स्थिति अरू केही हुनसक्छ र? हेर्ने हो भने यही हाम्रो जलस्रोतको देश धनीलाई अरू देशमा भएको भए आज हामी नि सबभन्दा नम्बर 1 विकसित राष्ट्रमा गनिन्थ्यौँ होला।
पानी बेचेरै धनी हुन्थ्यो भन्थ्यो है।
तर विडम्बना हेर्नुहोस्, हाम्रो नेपाली बाँदरको हातमा नरिवल, बाँदरले नरिवल पाएर कसरी खान सक्छ र? सक्दैन नि। त्यही भयो हाम्रो नेपालमा,
भनेपछि यहाँको धारणा पनि के रह्यो भने विदेशी ऋणले चाहिँ देश धनी बन्दैन।
एकदम नै बन्दैन। हामी
होइन, हामी त म्याम अहिले लगभग पर व्यक्ति एउटा डाटा सार्वजनिक भएको छ, पर व्यक्ति 1 लाख, जो एउटा बच्चा जन्मिन्छ त्यो व्यक्तिलाई को शिरमा पनि 1 लाख रुपियाँ ऋण थामिन्छ भनेर अहिले तथ्य नै एउटा सार्वजनिक भएको छ।
हजुर हजुर थामिन्छ, निकालिसकेका छ।
त्यो एनालाइसिसहरूले पनि भनिराख्नुहुन्छ के।
हजुर हजुर, भनेपछि अब यो कति लाज मर्नु कुरा त, बच्चा जन्मिनु पाएको छैन, ऋण बोकेर जन्मिनु परेको छ।
भनेपछि हाम्रो देशको स्थिति कता रहेछ होइन?
त्यो बच्चाको लालन पालन, त्यसको शिक्षा दीक्षामा भन्दा पनि उसले ऋण कसरी तिर्ने? हेर्नुहोस् हामी कतिसम्म अभागी देशमा जन्मिएर छौँ। हेर्दा नेपाल जस्तो स्वर्ग कहीँ छैन भन्छौँ, तर हेर्नुहोस् त विकासको हेर्ने हो भने सबभन्दा हामी अभागी छौँ। तर जडीबुटी हाम्रै देशमा उत्पादन भएको छ। हामी लुकी चोरी
जडीबुटी त हाम्रो देश त खाने नै हो नि, खनिज पदार्थको त।
खानी हो, लुकी चोरी सप्लाई हुन्छ, तर आफ्नो देशमा युटिलाइज गर्न पाएको छैन। त्यही सप्लाई भएको लुकी चोरीको जडीबुटी त्यही औषधि बनेर आउँछ, त्यही हामीले फेरि आफ्नै देशको चिजहरूलाई पैसा तिरेर किन्नुपर्छ। कतिसम्म लाज मर्नु, कतिसम्म विडम्बना, कतिसम्म हामी गिरेका मान्छे रहेछौँ भन्ने गिल्टी फिल यति हुन्छ नि, कस्तो देशमा जन्मिछु भन्ने।
अति महँगो गरेर होइन? हो।
हेर्दा कति राम्रो वाउ नेपाल भन्छ विदेशमा गयो भने, तर हेर्नुहोस् त हाम्रो बेहाल
हो। जलस्रोतको दोस्रो धनी देश, सगरमाथाको देश, गौतम बुद्धको देश, हेर्नुहोस् न,
एकदम देश देश, त्यसमाथि जडीबुटीको खानी देश, अनि खोला नाला पहाडदेखि लिएर स्विजरल्यान्ड हामी घुम्नलाई लाखौँ रुपियाँ खर्च गरेर स्विजरल्यान्ड जान्छौँ हनीमुन मनाउन।
खनिज पदार्थको।
तर हाम्रो नेपालमा हेर्नुहोस् त स्विजरल्यान्ड भन्दा चौखण्डको छ, तर हामी त्यसमा जान चाहँदैनौँ। स्विजरल्यान्ड भनेर हामी भाषण गर्छौँ, चाहे भने हाम्रो नेपाललाई नि त स्विजरल्यान्ड बनाउन सकिन्छ। गतिलो नेता भयो, त्यसैले भन्दैछु मैले, हर्कजी, रविजी, बालेनजी, गोपीजी हाम्रो नेपालमा यसरी लाग्ने हो भने नि स्विजरल्यान्ड छिट्टै बनाइदिनुहुन्छ उहाँहरूले। हामीले साथ सहयोग गर्नुपर्छ।
किनभने
त्यसैले गर्दा भोट बदलौँ मेरो चाहिँ चाहना।
उहाँहरूमा त्यो सम्भावना देख्नुहुन्छ होइन?
युवाको नि काम गर्ने शैली नै अर्कै हुन्छ, युवाले सोच्ने शैली नै अर्कै हुन्छ। देश विकास गर्छु भनेर आउनुभएका युवाहरू छ, त्यही भएर त उहाँहरू डराउनु भएको छ, काम्नु भएको छ, थर्किनु भएको छ र एउटा नेतालाई लगेर जेल कोच्नु भएको छ। जाबो 2 वर्षमा आएको नेताले नेपालै लुटेर खाएको जसरी रवि लामिछानेलाई लगेर जेल कुट्नु भएको छ। उहाँहरू डरले प्रतिशोध साट्नु भएको छ, भोलि रविले हामीलाई नङ्गाइदिन्छ भन्ने उहाँहरूलाई डर छ।
त्यो विषयमा अहिले आउँला म्याम, यहाँले सुरुमा अलिकति खुलाउनु भएको थियो थोरै, जस्तो एडिबीको लोन त्यो लिएर चाहिँ धरानमा दिने भन्दै गर्दाखेरि बिचमा त्यो ट्याक्सहरू कटाउला, एडिबीले, एसियाली विकास डेभलपमेन्ट ब्याङ्कले पनि लोनहरू केही पर्सेन्टेज कटाएर देला।
हजुर हजुर हजुर
अब त्यसरी गर्दै गर्दाखेरि त्यो जसरी 6 करोड भन्ने 6 अर्ब भनिएको छ, त्यो 6 अर्ब पनि त कटाएर पुग्ला नि त त्यहाँ होइन?
हजुर,
हाम्रो नेपालको स्थिति हेर्ने हो भने बिचमा दलालीले खाला, भ्रष्टाचारीले खाला, सेटिङ गर्दा खाला, पर्सेन्टेज भन्ला, साइन गर्दा त्यहाँ यति काटियो भन्ला।
सेटिङ हुँदैन, सेटिङ अनि बन्ला। हजुर हजुर,
तपाईँले फर्स्टमा अलिकति खुलाउनु भएको थियो।
अलिकति अब हामीले 6 अर्बको कुरा गऱ्यौँ, त्यो 6 अर्बमा नि जब धरानमा पुग्दा नि 6 करोड पनि पुग्दैन।
त्यस्तो हुन्छ है।
सबैतिर बुझाउँदा बुझाउँदा मुखमा बुझो लाउँदा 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 हाम्रो धरानले कति पाउँछ? 6 करोड पनि पाउँदैन। भनेपछि विकास कसरी हुन्छ त? सबैलाई चाहिएको छ, लुट्नै परेको छ, सबैलाई खानै परेको छ। देश विकास भन्दा पनि आफ्नो विकास गर्न थाले, त्यसैले गर्दा देश विकास हुन सकेन। त्यसैले गर्दा चेन्ज हुनु पर्यो भनेर बारम्बार आवाज उठाएको कारण यही हो। हामीले हेऱ्यौँ नि त, 35 वर्ष त उहाँहरूको शासन हेऱ्यौँ नि, विश्वास गरेर उहाँहरूलाई दिएको हो नि त। जन्मेदेखि आजसम्म उहाँहरूको शासनै हामी हेरिरहेछौँ भनेपछि अब परिवर्तन चाहेछ, नेपाली जनताले त चाहिसकेका छन्, अब छिट्टै परिवर्तन हुन्छ पनि होला भन्ने आश पनि गरेको छु। किनभने नेपाली जनता अब धेरै नै जान्ने सुन्ने भइसक्नुभयो र बुझिसक्नु भएको छ।
अब यो आर्थिक चालु वर्षको बजेटमा पनि एक प्रकारले भन्ने हो भने बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ धरानको मेयर हर्क साम्पाङ धरानमा काठमाडौँ महानगरभित्र त्यो बजेट चाहिँ रोकिएको जस्तो अवस्था पनि थियो एक प्रकारले, र अहिले पनि छ, त्यो विचाराधीन नै छ।
हजुर हजुर हजुर,
अब यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? यो उहाँहरूलाई स्वतन्त्रबाट आउने बित्तिकै बजेट रोकिदिनु पर्ने, विकासमा बाधा लगाउनु पर्ने, यसमा के देख्नुहुन्छ तपाईँले?
रोक्नु त्यति नगरे त अर्कोचोटि चुनावमा जित्न सकिँदैन। तेरो बालेनले के गर्यो, तिमीहरूको बालेनले भनेर हामी नेपाली जनतालाई औँला उठाउन पाइयो। तिमीहरूको हर्क साम्पाङले के गर्यो, के अरे उन्नति गरिरहेछ त, केमा काम गर्यो त भनेर उहाँहरूले त्यो खोज्नलाई भनेर बजेट रोकिदियो भने र जुन पार्टीगत आउनुभएका सदस्यहरू हुनुहुन्छ उहाँहरूले साथ नदिएपछि त उहाँहरूले गर्न सक्नै भएन नि। उहाँहरूको पार्टीको भइदिए भए आज उहाँहरू मिल्ती भएर बजेट निष्कासन भइसक्थ्यो। तर विडम्बना हेर्नुहोस् त, स्वतन्त्रबाट आएको, राम्रो काम गर्छु आएको भन्ने मान्छेलाई बजेट स्थगित गर्नु भने यो एउटा लाज मार्ने हो। भोलि नेपाली जनताले यसको हिसाब किताब पक्कै पनि तपाईँहरूसँग खोज्छन्। तपाईँहरू पार्टीको झन्डा हल्लाएर हिँड्नु भएको छ नि, त्यसको हिसाब किताब नेपाली जनताले खोज्छन्, एकदम नै खोज्छन्।
84को चुनावमा खोज्छन्
त्यसैले सम्हालिनुहोस्, अझै टाइम छ, अझ 2 वर्ष बाँकी छ, अझै सम्हालिनुहोस्, अझ तपाईँहरूले गर्न सक्नुहुन्छ, नेपाली जनताको मनमुटु जित्न सक्नुहुन्छ। किनभने हामी यति कमलु मनका छौँ नि, जे भने नि पत्याइदिन्छौँ। ओहो भएछ त विकास, दिउँ न त त्यही पार्टीलाई, गर्दो रहेछ त भन्ने हामी त्यति पत्याइदिने खालका छौँ। त्यसैले सम्हालिनुहोस् छिट्टै, तपाईँहरू सद्बुद्धि आओस् तपाईँहरूलाई।
जनतालाई, त्यो तपाईँको आह्वान रह्यो। अब नागरिक,
जनता भन्दा नि म त नेताहरूलाई भन्दैछु, जुन नेताहरूले बालेनजी र हर्कजीलाई साथ दिनु भएको छैन र बजेट निष्कासन भएको छैन, उहाँहरूलाई भन्दैछु मैले।
अब यो म्याम नागरिकहरू पनि जसरी सामाजिक सञ्जालमा गाली गर्छन्, आवाज उठाउँछन्, नेताहरूको विरोध गर्छन्, तपाईँ जसरी जति बेला भोट हुन्छ, चुनाव हुन्छ, त्यस पछाडि त्यही नेताहरूलाई भोट दिन्छन्, यो पनि छ नि एउटा त फेरि म्याम।
हजुर, यो कस्तो भने पहिला त मान्छेले बुझेका थिएनन्, अब चाहिँ परिवर्तन भइसकेको छ है। अब चाहिँ जति गाली गरे पनि अब मैले बारम्बार भन्छु, मासु भात खाइदिनुहोस्, बिक्नुहोस्, तर भोट दिने बेलामा चाहिँ नेता छानेर को मान्छेलाई दिँदा हुन्छ।
सोच्नुहोस्,
यी पुरानो पार्टीले गरेको हेरिसक्नुमा त भोलि पर्सि तपाईँहरूको छोरा नातिको भविष्य पनि हेर्न जरुरी भइसकेको छ। त्यसैले गर्दा अब भोट बदलिन्छ, ढुक्क हुनुहोस्।
होइन, हाम्रो बाजेको पालामा पनि एमाले थिए, बाउको पालामा पनि छन्, हाम्रो पालामा पनि छन् एमाले, काङ्ग्रेस लगायत पार्टी।
हजुर हजुर हजुर, अब यी 35 वर्ष त हामीले यिनीहरूको शासन हेरिसक्यौँ।
खोइ त देश विकास, हामी अझै पनि टेन्सनमा छौँ, विदेशमा छौँ।
हामीले काङ्ग्रेसको नि धेरै हेऱ्यौँ, एमालेको नि हेऱ्यौँ, हुँदाहुँदै माओवादीलाई एकचोटि चान्स दिउँ त भनेर माओवादीको नि हेऱ्यौँ, राप्रपाको नि हेऱ्यौँ, सबैको हामीले हेरिसक्यौँ। एकचोटि नयाँ पार्टीलाई हेरौँ त, त्यसपछि विकास भएन भने त्यसपछि हामी खबरदारी गर्छौँ नयाँ पार्टीलाई पनि एकदम नै।
नयाँ पार्टीलाई पनि हामीले त देश नागरिकलाई चाहेको त देश परिवर्तन हो नि, कुनै पनि पार्टीको पक्ष होइन नि, होइन तपाईँको होइन।
हामीलाई पार्टी जुनसुकै आओस्, देश परिवर्तन जसले गर्छ हामी त्यसैलाई साथ सपोर्ट गर्ने। देशले उन्नति र प्रगतिमा हिँड्नु पर्यो। हाम्रा छोराछोरी सधैँ विदेशीको गुलाम बन्न नपरोस्, हाम्रै देशमा रोजगारको सिर्जना होस्, हाम्रै देशमा स्वास्थ्यको सिर्जना होस्। हामी केही रोग लाग्यो भने हामी त के सक्थ्यौँ र, हाम्रा हैसियतले त के भ्याउँथ्यो र। तर हाम्रा नेताजीहरू उहाँहरूलाई पनि उपचार गर्नलाई विदेशमा हामीले खर्च दिएर, हाम्रो ट्याक्सको कमाइ खर्च दिएर पठाउन नपरोस्। यहीँ त्यही स्वास्थ्यको व्यवस्था भयो भने हाम्रो कति रकम बच्छ त हेर्नुहोस् त। त्यही रकम बचेको हामी उसमा जुन राम्रो काम गर्नेमा त्यसमा लाउन पनि त सक्थ्यौँ नि। तर भएभरको उनीहरूको उपचारको खर्च पनि हामीले नै व्यवहार दिनु परेछ भनेपछि यो त एउटा विडम्बना हो नि नेपालको लागि।
सरकारी देशको ढुकुटी, सरकारी कोषको पैसा लगेर विदेशमा उपचार गर्न जानुभन्दा राम्रो हस्पिटल नेपालमै बनाऊ, सुविधायुक्त हस्पिटल बनाऊ भन्ने धारणा रह्यो यहाँको होइन।
भयो भने त हामी जान्छौँ र जाँदैनौँ त। हेर्नुहोस्, अहिले हरेक विश्वविद्यालयले गर्दा नेपालमा जुन मेडिकल कलेजहरू छ त्यसले गर्दा इन्डियाको, पाकिस्तानको, बङ्गलादेशको यहाँ पढ्न आउँछन्, किनभने राम्रो शिक्षा छ भनेर।
हो, अहिले पनि छ म्याम त्यो त।
भनेपछि त्यति हाम्रो कन्सेप्ट, हाम्रो नेपालीहरूको त्यति राम्रो छ शिक्षा भनेपछि त्यसरी हामी विदेशी मान्छेलाई ल्याउन सक्यो भने त हाम्रै देशको उन्नति र प्रगति हुन्छ नि। गरौँ न, गर्न चाह्यो भने हुन्छ नि। तर यी नेताहरूले गर्नै नचाहने, खालि आफ्नै मात्रै भुँडी भर्या भएर त देश उन्नति र प्रगतितिर नलाए। त्यसैले गर्दा नयाँ व्यक्तिको खोजी गर्दै नेपाली जनता हिँड्न थालेका छन्।
हस्, यहाँलाई म्याम धन्यवाद समयको लागि।
हस्, जय होस् तपाईँहरूको नि।